ऊ त देवीलाई भेट्ने बहानाले यहाँ अघिल्लो दिन चाहिँ कपडा सपडा मिलाएर जन्मदर्ता नागरिकता सबै मिलाएर देवीलाई नभेटिकन त्यही बहानाले दिदी सासूका आएर अटो, रातो अटोमा चढेर आएर अनि उसले चाहिँ हतार हतार जस्तो गरेर होइन ज्वाइँ अहिले खाना खान आउनुहुन्छ म माथि कोठामा जान्छु भनेर यहाँ अगाडि हाम्रो रोड अगाडि अटो, रातो अटो रोकेर यहाँ भित्र पसेर 5 मिनटभित्रमा उसले कपडा सपडा लिएर पोखरा बस पार्कतिर लाग्यो।
दर्शकवृन्द, उहाँको श्रीमती कुसुम कुमारी भनेर चिनिने हामीले तपाईँलाई फोटो पनि यहाँ राखेका छौँ। तपाईँले यसभन्दा अगाडि पनि उहाँसम्म हामीले नै भिडियो पुर्याएका थियौँ र उहाँलाई फर्काउन हामी सफल भएका थियौँ। तर दुःखदको कुरा के भने उहाँ फेरि पनि दोस्रो पटक तिनै व्यक्ति आफ्नै देवरसँग भागेर गएकी छिन्।
एक दुईचोटि मैले पसलमा पनि उसले पनि फोन गरेको मैले भेटेँ। अब भाइसित त बोलेछ भन्ने भयो। अब देवर भाउजू अब विदेशबाट पनि फोन गर्थ्यो, यताबाट पनि उसमा इमोमा कुरा हुन्थ्यो, म पनि त्यहीँ हुन्थेँ। अनि दाइ कस्तो हुनुहुन्छ, दाइ सन्चै छ, त्यसरी कुरा गरेपछि त मैले शङ्काको बाटो पाएन। भन्दाखेरि सम्बन्ध भनेपछि बुढाबुढीको सम्बन्ध राम्रै गरे क्या जाने दिनमा। त्यो कस्तो नेचरको मान्छे हो त?
भनेपछि उनी आइसकेपछि पनि तपाईँसँग श्रीमान श्रीमतीहरू बिचमा हुने शारीरिक सम्पर्कदेखि लिएर सबै कुराहरू एकदमै राम्रोसँगै अगाडि बढिरहेको थियो।
एकदम राम्रोसित अगाडि बढिरह्यो। जाने दिन पनि शारीरिक सम्बन्ध अगाडि बढेर चाहिँ उसको मन उता छ, मन उता उतै रहेछ। सबै कल डिटेलमै उसले यतैबाट फोन गरेछ त्यो केटालाई। कल डिटेल यहीँ छ सर, यतैबाट फोन गरेछ। अब त्यो बिचमा त्यो केटाको पनि नयाँ नम्बर, यसको पनि नयाँ नम्बर, बिचमा त कोही न कोही हुनैपर्छ यो दुइटालाई मिलाउन। अनि मिडियालाई बोलाउने कुरो के भयो भने म मिडियालाई बोलाउँछु एकचोटि भन्दाखेरि के भने मलाई बारम्बार तपाईँले बेइज्जत गर्नुभयो भने म के गर्ने भन्ने कुरा आयो। पुलिस प्रशासनमा पनि केस छ, हेरकान्छी जानुपर्छ हामी, उहाँहरूले के सल्लाह दिनुहुन्छ, भनेर मैले भनेर कुरा गर्दा उसले मिडिया बोलाउँछु भन्नुहुन्छ, पुलिस प्रशासनमा गयो भने मेरो इज्जत हुन्न। उसलाई त मैले त इज्जत त त्यसै पनि दिएछु नि, तर कि उसले मलाई फेरि घुमाएर चाल खेल्नलाई उसलाई बस्नै मन थिएन भने पहिले आउने बित्तिकै डिभोर्स गरिदिनु।
तपाईँलाई प्रश्न गरेका थियौँ, यदि कुसुम फर्क्यो भने तपाईँ फेरि स्वीकार्नुहुन्छ भन्दाखेरि तपाईँले सहर्षै स्वीकार्छु भनेर भन्नुभएको थियो। फेरि पनि उहाँले यो भिडियो हेर्नुहोला होइन, तपाईँ अब होइन मैले फेरि भविष्य अगाडि बढाउनुपर्छ भने फेरि पनि फर्केर आउने सम्भावना रह्यो भने के भन्नुहुन्छ?
म नराख्ने सर, म नराख्ने। यस्तो मान्छेलाई बारम्बार चान्स दिन पनि हुन्न। मैले अघिल्लोचोटि छोरछोरीको मुख हेरेर समाजको अगाडि पनि उसलाई शिर ठाडो गराएर हिँडोस् भनेर यो बच्चाहरूको लागि उसलाई सपोर्ट गरेको। अब म बारम्बार सपोर्ट गर्न पनि सक्दैन। एक हिसाबले मेरो पसल डुबाएको पनि उसैले हो।
दर्शकवृन्द नमस्कार, बागमती प्रदेशको चितवन जिल्लाबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, हामी यतिखेर चितवन जिल्लामा छौँ र चितवन जिल्लामा एउटा हामीले यसभन्दा अगाडि पनि तपाईँ माझमा एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यसको उपलब्धि पनि भएको थियो कि हामीले कुसुमलाई फर्काउने अभियान चलाएका थियौँ। कुसुमसम्म यो भिडियो पुग्यो र उहाँ फेरि पनि यो घरमा फर्केर आउनुभयो। तर समस्या अलिकति फरक थियो। उहाँ आफ्नै देवर पर्ने 17 वर्षीय देवरसँग उनी कुसुम 29 वर्षको भए। यति धेरै उमेरको फरकमा पनि उहाँहरू यसरी एकार्कोमा भागेर जानु भनेको पक्कै पनि समाजको लागि एउटा दुःखदको घटना हो। र मनिषलाई हामीले एकदमै त्यतिखेर पनि सल्युट नै गरेका थियौँ, किनभने आफ्नो श्रीमती त्यसरी जाँदा जाँदै पनि उनले फेरि पनि घरमा लिएर आएर उनले आफ्नो परिवारको भविष्यको निमित्त जुन कम्प्रोमाइज गरे त्यसलाई हामीले सल्युट गरेका थियौँ र अहिले पनि हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा समाजको उदाहरणीय पात्र बन्नुभएको थियो। फेरि पनि उहाँ 3 महिना परिवारसँग बसिसकेपछि तिनै व्यक्तिसँग आफ्नै देवरसँग फेरि पनि भागेर गएकी छिन्। निकै दुःखद घटना छ। दर्शकवृन्द, यो भिडियो समाजको लागि एउटा सन्देश हुनसक्छ, निकै महत्त्वपूर्ण भिडियो छ। कृपया अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई लागेको केही सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो घटना कसरी भयो र उनीहरू बिचमा कहिलेदेखिको सम्बन्ध थियो, हामी यावत विषयमा मनिषसँगै केही कुराहरू बुझ्नेछौँ। मनिष, यहाँलाई स्वागत छ।
यो घटना कसरी भयो, आज मैले पसल खोलेको, यो पसल सञ्चालन गरेकै 3 वर्ष भयो। 3 वर्ष अगाडि मेरो यही क्षेत्रपुरमै कारखाना थियो।
कारखाना हुँदाखेरि मामा माइजूले के भन्नुभयो भने भाइलाई काम सिकाइदेऊ, भान्जा भाइलाई लगेर काम सिकाइदिनु भन्नुभयो। त्यो आधारले गर्दा त्यो उहाँबाट आयो, आएर मैले उसलाई राख्दिनँ भनेको पहिलाचोटि राख्दिनँ भन्दा पनि उहाँ ज्वाइँहरूले भन्नुभयो भाइलाई काम सिकाइदिनु भनेर मलाई बारम्बार भन्दाखेरि
म एकैछिन सुरुबाट जान्छु। मैले चाहिँ अब यो सबै विषयहरू हामी चाहिँ राख्छौँ भनेर भनेका थियौँ होइन। कुसुमसँग विवाह चाहिँ कति सालमा भएको?
आज अहिले 12 वर्ष भयो।
12 वर्ष भयो। अनि परिवारमा को को सदस्यहरू हुनुहुन्छ?
परिवारमा मेरो दुईवटा छोरा अनि छोरी, बुढी, म यहाँ परिवारमा।
भनेपछि तपाईँहरू दुईजना श्रीमान श्रीमती, छोरी पनि छ होइन?
3 वर्षको छोरी।
अहिले दुईवटा छोरा तपाईँको साथमा छ, छोरी कहाँ छन्?
छोरी उसैले लिएर गएछ,
कुसुमले नै छोरीलाई पनि सँगै लिएर गएको छ।
कुसुमले, कुसुम कुमारी उसैले लिएर गएछ, छोरीलाई पनि सँगै लिएर गएछ।
जस्तो कि अब यो जुन तपाईँ अन्जान हुनुहुन्थ्यो कि एउटा देवर भाउजू बिचमा चाहिँ उनीहरू बिचमा चाहिँ शारीरिक सम्पर्क पनि समेत रहेछ होइन, उनीहरू चाहिँ अब भागेर समेत गए होइन, परिवार समेत चाहिँ एउटा त्यो धरापमा बनाएर चाहिँ त्यसरी हिँडे, त्यसपछि नै तपाईँलाई चाहिँ उनीहरूको बिचको सम्बन्ध थाहा भयो होइन।
गए, थाहा भयो।
जस्तै भाइसँग चाहिँ कसरी नजिक हुन पुग्यो?
अब त्यो कुरा अब म पनि विश्वासमै चल्ने हो, सबै हामी विश्वासमै चल्ने मान्छे हो। अब मैले पनि भाइसित नबोल भन्नु पनि मिलेन। अब काम सिकाउन राखेको केटा भाइ, मैले त भाइ भनेर माया गर्थेँ उसलाई, माया गर्थेँ। अनि कसरी भयो, पसल खोल्ने बेला पनि त्यो भाइले के भन्नु, मेरो कारखानै थियो, पसल खोल्ने बेला पनि दाइ पसल खोल्नु यहाँ चल्छ, पसल खोल्नु, एउटाले खोल्नु भन्ने एउटाले नखोल्नु भन्ने, एउटाले भाइ चाहिँले के भन्थ्यो म साथ दिन्छु तपाईँलाई, मेरो बुढीले के भन्थ्यो भने पसल नखोल्नु भन्ने, एउटाले खोल्नु एउटाले नखोल्नु भन्दा भन्दा अनि म पसल खोल्छु भनेर, किनकि म बच्चाहरूको भविष्यको लागि पनि केही गरौँला केही होला भनेर म पसल खोलेँ। पसलमा उसलाई राखिदिएँ। अनि पसलमा उसलाई राखिदिएको एक महिनाभित्रमा, 1-2 महिनाभित्रमा त्यो केटा गयो इन्डिया, काम गर्न सकेन गयो लगातार। अनि लगातार यहीँ बस्थ्यो, उसको दिदी भिनाजु पनि यहीँ थियो, काम गर्न सकेन। 3 महिना लगभग मसित बसेर म काम गर्न सक्दिनँ दाइ, मैले जानेन भनेर इन्डियातिर गयो।
मैले तपाईँलाई यहाँनिर रोकेँ। जस्तो कि कुसुम र भाइको चाहिँ, भाइको नाम के हो?
भाइको नाम सुमन विक।
सुमन। जस्तै कुसुम र सुमनको चाहिँ चिनजान भएको चाहिँ तपाईँले पसलमा भाइलाई काम सिकाउन राखेदेखि हो कि त्योभन्दा अगाडिदेखि नै उनीहरू बिचमा चाहिँ कुनै सम्बन्ध चिनजान कुराकानी हुने रहेछ?
त्यो सम्बन्धको विषयमा त मलाई थाहा भएन। अब मैले काम सिकाउन राखेदेखि चाहिँ उसले देखेको त्यहाँदेखि हो।
भनेपछि 3 वर्ष अगाडि तपाईँले पसल गर्नुभयो आजभन्दा होइन, उसलाई त्यहाँ काम सिकाउनु भनेर राख्नुभयो भाइलाई, उनीहरू बिचमा चिनजान भयो र
आजभन्दा भर्खर मेरो छोरी जन्मेको त्यतिखेर 6 महिना वर्ष दिन भएको थियो, 6 महिना भएको थियो कि होइन मामा, 6 महिना जति भएको थियो छोरी जन्मेको।
नै जस्तो कि भाइ चाहिँ उता इन्डिया गइसकेपछि उनीहरू बिचमा चाहिँ दोहोरो कुराकानी हुने गरे रहेछ पहिला, पछि थाहा पाउनुभयो कि?
यस्तो सर दोहोरो कुराकानी भन्दा पनि एक दुईचोटि मैले पसलमा पनि उसले पनि फोन गरेको मैले भेटेँ। अब भाइसित त बोलेछ भन्ने भयो, अब दियर भाउजू अब विदेशबाट पनि फोन गर्थ्यो, यताबाट पनि उसमा इमोमा कुरा हुन्थ्यो, म पनि त्यहीँ हुन्थेँ। अनि दाइ कस्तो हुनुहुन्छ, दाइ सन्चै छ, त्यसरी कुरा गरेपछि त मैले शङ्काको बाटो पाएन। त्यसरी दाइ सन्चै हुनुहुन्छ, कस्तो छ तपाईँलाई, के छ, मैले त एउटा विश्वासमा चल्न गएँ।
त्यस पछाडि ऊ फेरि पनि इन्डियाबाट आयो कि उनीहरू चाहिँ जुन योभन्दा अघिल्लोचोटि जुन भागे होइन, यो अहिले भागेको दोस्रो पटक भयो होइन, पहिलो पटक भाग्दाखेरि चाहिँ उनीहरूको भेट चाहिँ कसरी भयो, उनीहरू कसरी भागेका थिए?
उनीहरूको भेट अब पहिलो पटक भाग्दाखेरि, पहिलो पटक चैत 4 गते भागेको, यहाँबाट चैत 4 गते भाग्दाखेरि मेरै बाइकमा त्यो दिन के भएको थियो भने बिहान उसलाई कुमारी विक म विदेश जान्छु बुढा भनेर भन्दै थियो कुसुम श्रीमती विदेश जान्छु, विदेश जानु छ भने ठुलै देशमा पठाउँछु नि, किन सानो देशमा जाने भने मैले।
हजुर श्रीमती।
ठुलै देशमा जाने भए 7 लाख 8 लाख लाग्छ, ठुलै देशमा जाऊ म बच्चाहरू पनि हेर्छु भन्ने कुरा भयो। हुन्छ नि त भनेर यहाँ सैचोकमा स्टुचु विदेश जाने त्यो त्यहाँ बुझ्न जाऊँ न त बुढाबुढी भने, बुढाबुढी बुझ्न जाऊँ भनेर 10 बजेतिर खाना खाएर कपडा सपडा लाएर अनि मेरो बाइकमा पछाडि बसालेर लिएर गयो। सैचोक लिएर गएपछि ल बुढी तिमी बुझ, मेरो पसलबाट फोन आयो कि, फोन आएपछि म पसल आएँ, तिमी बुझेर मलाई फोन गरिहाल, म लिन आउँछु भनेर छोरीलाई दिदी सासूको घरमा राखेर गएको थिएँ, यहीँ नजिकै दिदी सासूको घर। अनि गएछ, बुझेछ, बुझेर ऊ तुरुन्तै आएर दिदीको घर आएछ, मलाई फोन पनि गरेन। अनि उसले के भन्थ्यो भने यतिकै, बुढा म यहाँ बुझेर म तपाईँलाई फोन गर्छु लिन आउनु। अनि फेरि म देवी साथीलाई, उसको हजुरआमा क्यान्सर हस्पिटलमा बिरामी हुँदाखेरि म उसलाई बारम्बार छोड्न पनि गएको उसको, अनि त्यहाँ जाने बाना बनाएँ, म देवीलाई पनि भेटेर आउँछु है बुढा भने। अब जाउँ न त भने मैले, यता म ल्याइदिन्छु अनि तिमी फेरि उता जाउला, उता जाऊ देवीलाई भेट, अनि फेरि म लिन आइहाल्छु भन्ने भयो। अब ऊ त देवीलाई भेट्ने बहानाले यहाँ अघिल्लो दिन चाहिँ कपडा सपडा मिलाएर जन्म दर्ता नागरिकता सबै मिलाएर देवीलाई नभेटिकन त्यही बहानाले दिदी सासूको आएर अटो, रातो अटोमा चढेर आएर अनि हतार हतार जस्तो दिदी सासूले पनि मलाई भन्नु, कान्छी बस्न त अहिले ज्वाइँ आएपछि गए भइहाल्छ नि भन्दा भन्नुभएछ दिदी सासूले। अनि उसले चाहिँ हतार हतार जस्तो गरेर होइन ज्वाइँ अहिले खाना खान आउनुहुन्छ, म माथि कोठामा जान्छु भनेर यहाँ अगाडि हाम्रो रोड अगाडि अटो, रातो अटो रोकेर यहाँ भित्र पसेर 5 मिनटभित्रमा उसले कपडा सपडा लिएर पोखरा बस पार्कतिर लाग्यो। पोखरा बस पार्कतिर लागेको यहाँ समाजले पनि देख्नुभयो, अगाडि किराना पसलको बहिनीले पनि कान्छी त यता लागेछ कुसुम त भनेर, यहाँ चाहिँ कान्छी भन्ने गर्छ, मैले पनि कान्छी चाहिँ भन्थेँ। अनि यता पोखरा बस पार्कतिर लाग्यो भन्ने चाहिँ मैले थाहा पाएँ 5 बजीतिर। 5 बजीतिर म खाना खान आउँदाखेरि छैन, यिनीहरू स्कुलबाट आइरहेको थियो त्यतिखेर, छोरा लास्ट जाँच थियो। यिनीहरूले पनि देखेको रहेछ मम्मी गएको, मम्मी मम्मी भन्दा भन्दै गयो मम्मी भने यिनीहरूले। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अब कहाँ गयो त, अब खोज्न त पऱ्यो मान्छेलाई। अनि मेरो केही उपाय लागेन र अनि त मैले तपाईँहरूलाई फलो गरेँ। त्यो टाइममा तपाईँहरूलाई फलो गरियो, यस्तो ठाउँमा छ भन्ने पनि जानकारी भयो। अब के गर्ने त, यसको विकल्प के छ? मैले सोचेँ कि होइन मान्छेसित गल्ती हुन्छ, एकचोटिको गल्ती पो माफी गरिदिन्छ त। दुई दुईवटा छोराछोरी, दुई दुईवटा छोराहरू, एउटा छोरी, एक त 30 वर्षको महिला, भोलि बिहान उसको जिन्दगी त बेकार हुन्छ भन्ने हिसाबले पनि मेरो जिन्दगीभन्दा उसको लाइफ बेकार हुन्छ, अनि यो छोरछोरीको भविष्य डामाडोल नहोस् भनेर एकचोटिलाई जे भयो भयो म स्वीकार्छु। यो बच्चाहरूको मुख हेरेर पनि यिनीहरू पनि बुटोलमा रुने, दिउँसभरि खेल्थ्यो भुल्थ्यो, बेलुका भएपछि बाबा मलाई मम्मी बहिनी चाहिन्छ भन्ने, त्यो कारणले गर्दा पनि मैले उसलाई एकचोटिको लागि भयो जेसुकै भयो भने मैले लिएर आएको, लिएर आएँ। उसले आएर पनि क्वारेन्टाइनमा बस्यो, 10-12 दिन बस्यो यहीँ क्वारेन्टाइनमा बस्यो।
त्यसो म यता आइसकेपछि फेरि पनि कुराकानी गर्छु। जस्तो कि तपाईँले चाहिँ आजभन्दा 12 वर्ष अगाडि कुसुम कुमारीसँग विवाह गर्नुभयो। तपाईँले चाहिँ माघी विवाह गर्नुभएको थियो कि प्रेम विवाह गर्नुभएको थियो?
माघी विवाह छ सर,
घरैबाट मागेर विवाह गर्नुभएको होइन? ठिक छ। जस्तो कि हामीले नै दर्शकवृन्द उहाँको श्रीमती कुसुम कुमारी भनेर चिनिने हामीले तपाईँलाई फोटो पनि यहाँ राखेका छौँ। तपाईँले यसभन्दा अगाडि पनि उहाँसम्म हामीले नै भिडियो पुर्याएका थियौँ र उहाँलाई फर्काउन हामी सफल भएका थियौँ। तर दुःखदको कुरा के भने उहाँ फेरि पनि दोस्रो पटक तिनै व्यक्ति आफ्नै देवरसँग भागेर गएकी छिन्। निकै दुःखदको यो घटना, यो भिडियो तपाईँलाई प्रस्तुत गरिरहँदाखेरि पक्कै पनि समाजमा भोलिको दिनमा फेरि पनि यस्ता घटनाहरू नदिरोस्। उहाँले म तपाईँलाई केही कुरा सोध्न चाहन्छु, जस्तो कि भनौँ न परिवारहरू बिचमा झैझगडा हुन्छ होइन, मनमुटाव हुन्छ, चित्त नबुझाइ हुनसक्छ। तपाईँले आफ्नो श्रीमतीलाई कुट्ने पिट्ने झैझगडा गर्ने गर्नुहुन्थ्यो?
कुट्ने पिट्ने हामीमा भएन। कुट्ने पिट्ने भन्दा पनि म पसलबाट आएपछि थाकेको हुन्छु, मलाई थाहा थिएन नि त यिनीहरूको दुईजनामा यस्तो छ भन्ने। ऊ मसित राम्ररी नबोल्ने, राम्ररी जस्तो कि फ्याङ भएर पहिला यो बाबु जन्मिँदा यो जन्मिँदा जसरी फ्याङ भएर बोल्थ्यो छोरी भइसकेपछि, त्यसपछिबाट फ्याङ भएन क्या ऊ मसित अलिकति
तपाईँसँग शरीर छ तर मन अन्तै छ उसको, त्यो खालको चाहिँ बानी व्यवहार
शरीर छ त्यो खालको बानी व्यवहार देखाइरहेको थियो उसले। अब मैले झट्टै कसरी उसलाई भनौँ, मसित त सबुत छैन। अहिले पो आयो त मेरो हातमा सबुत पुरे प्रमाणहरू आयो। अब इमोमा पनि यसरी
यो जस्तो कि उहाँ चाहिँ अब भनौँ न, हामीले यसरी तपाईँसँग पहिलोपटक कुराकानी गरेर भिडियो हालिसकेपछि उहाँ फर्केर आउनुभयो, फेरि पनि म आफ्नै परिवार अगाडि बढाउँछु, मेरो परिवार बिग्रिन दिन्न भनेर फेरि तपाईँसँगै बस्नुभयो। कति महिना बस्नुभएको थियो?
मसित 3 महिना बस्यो।
3 महिना बस्नु।
हजुर, 24 गते यो 24 गते ऊ गएको हो। त्यो 24 गते जाने दिनमा पनि मलाई पसलबाट चन्द गर्छु म, औँठी थियो अर्डरको, औँठी अर्डरको बिहानै चिया खाएर म गएँ। 12 बजेतिर फोन गरेँ, 12 बजीतिर, 1 बजीतिर, 3 बजीतिर भ्याउने औँठी थियो। फोन गरेँ 12 बजीतिर, बुढा खाना खान आउने होइन भनेर, मलाई पनि भोक लागिसक्यो आउनु न भने। अनि ल कान्छी म आउँदैछु, आउँछु भने। म औँठी छोडेर यहाँ त्यहाँबाट आउँदाखेरि 12:30 बजे थियो। खाना खाइयो, खाना खाएर बुढाबुढीमा सम्बन्ध पनि राम्रै गर्यो कि, जस्तो कि जुन बुढाबुढीमा हुने सम्बन्ध त्यो मलाई भागेर जान्छ भन्ने फिलै भएन। यही खाटमा सम्बन्धै राम्रो गरेपछि जस्तो कि मान्छेले बुझ्छन् नि, अब मैले भन्दाखेरि सम्बन्ध भनेपछि बुढाबुढीको सम्बन्ध राम्रै गरेँ क्या जाने दिनमा, त्यो कस्तो नेचरको मान्छे हो त।
भनेपछि उनी आइसकेपछि पनि तपाईँसँग श्रीमान श्रीमतीहरू बिचमा हुने शारीरिक सम्पर्कदेखि लिएर सबै कुराहरू एकदमै राम्रोसँगै अगाडि बढिरहेको थियो।
एकदम राम्रोसित अगाडि बढिरह्यो। जाने दिन पनि शारीरिक सम्बन्ध अगाडि बढेर चाहिँ ऊ यो दिदी अगाडिको दिदी यता कोठा सर्न लाउनु भएको थियो त्यो दिन। अनि यता कोठा हेरिरहेको थियो अरे, दिदी यता सर्नुभएको भनेर छ। अनि अँ बहिनी ऊ त्यो दिन अघिल्लो दिन 200को टी सर्ट किन्नलाई म बाहिर बसेको थिएँ। अनि बुढा 200 रुपियाँ ल्याउनु त एउटा पहेँलो टी सर्ट किन्न पऱ्यो भने, लौ न त भनेर किन्यो पहेँलो टी सर्ट। अनि उसले जाने बेला त्यही पहेँलो टी सर्ट र अनि जस्तो कि के भन्छ सुरुवाल, हरियो हरियो टाइपको सुरुवाल त्यो र अनि चप्पल पनि इन्डिया अरू चप्पलहरू यहीँ छ, अर्को चप्पल किन्यो भने मलाई थाहा भएन, चप्पलहरू यहीँ छ। यो बाबु यहाँ टिभी हेर है 3 बजीतिर होइन बाबु, बाबुलाई 100 रुपियाँ हातमा दिएर बाबु टिभी हेर है म कुर्ता पो त्यहाँ सिलाउनु दिएछु लिएर आउँछु भनेर निस्केको मान्छे
दोस्रो पटक जाँदा
दोस्रो पटक जाँदाखेरि ए बाबु टिभी हेरेर बस्यो। अर्को चाहिँ उतो चाहिँ 12 बजे चाहिँ पठाइसकेको रहेछ। म खाना खान आउँदा अर्को छोरो थिएन, ठुलमम्मीका पठाइसकेको रहेछ।
घरमा कुसुमलाई नपाइसकेपछि तपाईँले त्यसपछि उनको खोजी गर्नुभयो, फेरि पनि आफ्नै भाइ चाहिँ उनले देवरसँगै भागेको रहेछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाइयो भन्दाखेरि सर त्यो मैले कल डिटेल पनि निकालेँ। कल डिटेल मैले उस कुसुमलाई मैले आएपछि ऊ आएपछि 1000 रुपियाँ हालेँ मोबाइल किनिदिएँ। अनि मेरै नामबाट सिम किनेँ, सिम पनि मेरै नामबाट किनिदिएपछि अनि उसले त मसित उसको मन उता छ, मन उता उतै रहेछ, सबै कल डिटेलमै उसले यतैबाट फोन गरेछ त्यो केटालाई। कल डिटेल यहीँ छ सर, यतैबाट फोन गरेछ। अब त्यो बिचमा त्यो केटाको पनि नयाँ नम्बर, यसको पनि नयाँ नम्बर, बिचमा त कोही न कोही हुनैपर्छ यो दुइटालाई मिलाउन।
होइन, अहिले त अब सोसियल मिडियाहरू धेरै छन् होइन, सामाजिक सञ्जालहरू धेरै छ, कहीँ न कहीँ त जोडि नै हाल्छ, त्यो गाह्रो कुरा भएन। कुनै अब चाहिँ माध्यमले पनि सम्पर्क गरे हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ। खैर अब हामीले यो बिचमा अरूलाई चाहिँ प्रमाण नभएसम्म नल्याउँ होइन।
के नल्याउँ अब के मैले त राख्ने त होइन, म एकदम उस गरेरै भन्छु, मैले राख्ने उसलाई होइन कि मलाई चाहिएको छोरी हो। जस्तो कि जब त्यो मान्छेले शारीरिक सम्बन्ध गरेर जाने मान्छे कस्तो खाले मान्छे हो, त्यो मान्छेसित छोरी त राख्ने कुरो भएन नि। मैले त मेरो 3 वर्षको छोरी छ, भोलि बिहान त्यो छोरीलाई पनि अहिले हामीले हेरिरहेछौँ, सामाजिक सञ्जालहरू हेरिरहन्छौँ, पढिरहन्छौँ, 3 वर्षको बच्चा 2 वर्षको बच्चा खोला नालामा फालेर मारेर फालेको भेटाइरहेछ। अब म काम गर्न जान्छु, मेरो माइन्ड कामतिर भन्दा त्यो छोरीतिर जान्छ।
हामीले तपाईँलाई चाहिँ पहिलोपटक चाहिँ कुसुम फर्काउ अभियान चलाउँदै गर्दाखेरि चाहिँ कुसुमलाई चाहिँ हामीले आग्रह गरेका थियौँ कि कुसुम तपाईँ जहाँ हुनुहुन्छ छोरी छोराको भविष्य छ, तपाईँ फर्किनुहोस् भनेर भनेका थियौँ र तपाईँलाई प्रश्न गरेका थियौँ, यदि कुसुम फर्क्यो भने तपाईँ फेरि स्वीकार्नुहुन्छ भन्दाखेरि तपाईँले सहर्षै स्वीकार्छु भनेर भन्नुभएको थियो। फेरि पनि उहाँले यो भिडियो हेर्नुहोला होइन, तपाईँ अब होइन मैले फेरि भविष्य अगाडि बढाउनुपर्छ भने फेरि पनि फर्केर आउने सम्भावना रह्यो भने के भन्नुहुन्छ?
म नराख्ने सर, म नराख्ने। यस्तो मान्छेलाई बारम्बार चान्स दिन पनि हुन्न। मैले अघिल्लोचोटि मैले छोरछोरीको मुख हेरेर समाजको अगाडि पनि उसलाई शिर ठाडो गराएर हिँड्नुहोस् भनेर यो बच्चाहरूको लागि उसलाई सपोर्ट गरेको हो। अब म बारम्बार सपोर्ट गर्न पनि सक्दैन। एक हिसाबले मेरो पसल डुबाएको पनि उसैले हो, जबकि मैले त थाहा पाइसकेँ, सबै सर्लक्कै थाहा पाइसकेँ। अनि अर्को कुरा के, मेरो मामा माइजूले जुन कुरा गर्नुभएको थियो हिजोको दिनमा, भान्जा मामा माइजूलाई मैले फोन गरेर सोद्धाखेरि भान्जा 3 महिना तिमीसित सुत्ने, 3 महिना अर्कोसित सुत्ने, त्यस्तो मान्छेलाई हामीले बुहारी भन्छौँ भन्ने जुन प्रश्न गर्नुभएको थियो मामा माइजूले, सो मामा माइजूलाई पनि मैले भन्छु कि भोलि बिहान बुहारी भनेर स्वीकार्नु नस्वीकार्नु मलाई मतलब भएन, मेरो पसल डुबाइदिएको यो दुइटाले हो। आउन्, म पनि बाँच्नुपर्छ, म पनि समाज चाहिन्छ, समाजमा हिँड्नुपर्छ, चल्नुपर्छ, आउन् र मेरो पसलको लगानी मलाई फिर्ता दिउन्। यो छोराहरूको भविष्यको लागि पनि गरेको यो पसल। यो आइमाईले 2 वर्षदेखि चाहिँ मलाई चाल खेलेर उसैले डुबाएको भने प्रकष्ट भइसक्यो म, किनकि उसको भाइबरबाट पनि म्यासेन्जरबाट पनि मैले सबुतहरू पाइसकेँ। पाइसकेपछि मेरो पसल डुबाएकै, मैले पसल खोल्ने बेला 18 तोला सुन लगानी लाएर मैले पसल खोलेको थिएँ। 18 तोला सुन कहाँ गयो भन्ने पनि अत्तोपत्तो भएन, किनकि पसल खोलिन्छ प्लस होस् भनेर पो खोलिन्छ त। उसलाई छोडिदिइसकेपछि ऊ मोबाइलमा मात्रै झुन्नेर, म त बजारमा काम गर्छु, बजारमा उसको लागि हो नि त त्यो पसल सम्हालिदिएको त। एउटा महिला भएर केही पसलमा बसेर केही व्यापार गर्ला, बिजनेसमा अगाडि बढ्ला, मभन्दा अलिकति पढे लेखेको छ भन्ने हिसाबले मैले यो पसल सञ्चालन गरेँ। अहिले मलाई सर्लक्कै 18 तोला सुन पनि डुबाइदियो। त्यो
जस्तै कि तपाईँको कुसुम फर्केर आउनुभयो होइन, हामीले तपाईँलाई भनेका पनि थियौँ एकपटक चाहिँ अब परिवारसँग मिलेर बसेको एउटा चाहिँ राम्रो म्यासेज जान्छ समाजमा, एउटा भिडियो बनाउने कि भन्दाखेरि तपाईँले चाहिँ होइन उसको चाहिँ अब उसलाई ऊ आफैले चाहिँ अब यस कुरालाई अस्वीकार गर्यो भनेर भन्नुभयो। तपाईँ प्रहरीमा पनि जानु भएन, प्रहरीमा चाहिँ खोजी गरिपाउँ भनेर निवेदन हाल्नु भएको थियो, त्यहाँ पनि जानु भएन। किन गर्नु भएन यो कुराहरू?
यो कुराहरू किन गरेन कि ऊ आइसकेपछि म मिडियामा गइसकेको छु, कान्छी हेर मिडिया सरहरूलाई बोलाउनु पर्छ, उहाँहरूले राम्रो वातावरण मिलाइदिन्छु, बुढाबुढीको सम्बन्ध राम्रो हुन्छ तपाईँहरूको बच्चाहरूको भनेर भन्नुभएको छ। उहाँ सरहरूले भन्दाखेरि के भन्यो भने उसले मलाई बारम्बार तपाईँले म आएँ त अब बस्छु, दिदीबहिनीहरूले पनि सम्झाउनु भयो, कान्छी यस्तो नगर, बस बस, छोराहरूको भविष्य हेर्नुपर्छ, छोरीको भविष्य हेर्नुपर्छ भन्दा म बर्तै झुन्नेर मर्न सक्छु दिदी, अबदेखि म त्यस्तो काम गर्दिनँ, उसैको मुखले दिदीहरूलाई भनेछ। र हामी बेलुका आइयो, दिदीहरूले सम्झाउनु भएर बेलुका आइयो दिदीको घरबाट। अनि मिडियालाई बोलाउने कुरो के भयो भने म मिडियालाई बोलाउँछु एकचोटि भन्दाखेरि के भन्यो, मलाई बारम्बार तपाईँले बेइज्जत गर्नुभयो भने म के गर्ने भन्ने कुरा। पुलिस प्रशासनमा पनि केस छ, हेर कान्छी जानुपर्छ हामी, उहाँहरूले के सल्लाह दिनुहुन्छ, उहाँहरूले के सल्लाह दिनुहुन्छ भनेर मैले भनेर कुरा गर्दा उसले मिडिया बोलाउँछु भन्नुहुन्छ, पुलिस प्रशासनमा गयो भने मेरो इज्जत हुन्न। उसलाई त मैले त इज्जत त त्यसै पनि दिएछु नि, तर कि उसले मलाई फेरि घुमाएर चाल खेल्नलाई उसलाई बस्नै मन थिएन भने पहिले आउने बित्तिकै डिभोर्स गरिदिनु, डिभोर्स मागेको भए म आफ्नो बाटो गर्थेँ, मेरो छोरी मैले लिन्थेँ, किन यत्रो धेरै चाल खेलेर 18,000को त त्यो आएपछि कपडा मात्रै किन्दैछु सर मैले, मसित बिल पनि छ त्यो कपडाको बिलहरू, त्यो कपडाको बिल। अनि यो खुट्टामा दाँचको डाम यत्रो थियो बाबु, थियो कि नै, दाँच यत्रो थियो, पाक्ला जस्तो भएको थियो। सैचोक गएर, सैचोक मेडिकलमा गएर कति 1300को दबाई ल्याएर 3 महिना बस्दासम्म त्यो दबाई पनि भ्याएर सन्चो पनि भयो। इन्डियाबाट आउँदाखेरि यहाँ समाजहरूले पनि कति काली भएको यो त कति काली भएको, कस्तो भएको, देसिनी जस्तो तिम्रो बुढी त भन्ने पनि भन्नुभयो। 3 महिनामा त्यो पहिलाकै जस्तो मान्छे बनाएर के खान्छ के गर्छ, पहिलाको जस्तै मान्छे बनाएर त्यो हिँडिदिने कस्तो नेचरको मान्छे हो